स्टेज भइहाल्यो होइन। अब एकछिनमा अब लगभग कतिखेरदेखि सुरु हुन्छ गायकहरूको। बियरको टक्क चुस्की लाउँदै युरो कप चलिरहेछ यहाँनिर सबको। पेन्टिङ चलिरहेछ यहाँ पानी जहाजलाई होइन। यसरी टक्क पेन्टिङ सेन्टिङ गर्ने हो, टल्काउने हो, बनिसकेर लिएर जाने हो।
You speak English?
Yes,
Okay, great. So we are starting from Krk, then we go around the island named Plavnik. There is a fish. This here is the entrance, and this is inside.
this cave, this cave.
And when you go a little bit deeper, there is a little beach inside, and the light is coming from upstairs.
Hello guys, welcome back. तपाईँहरूलाई Nepali Explain युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ गाइज हाम्रो यहाँनिर हाम्रो पार्टनरहरू खै हुटिङ देऊ न यार हल्का।
ल ठिक छ ठिक छ।
आज है गाइज हामी यो चाहिँ कहाँ अरे क्रोएसियाको Krk आइल्यान्डमा छौँ होइन। आजदेखि चाहिँ आज 21 गते होइन, आजदेखि यहाँ 3 दिन यो म्युजिक फेस्टिभल लागि थाहा छ होइन। यहाँको म्युजिक फेस्टिभल चाहिँ कस्तो छ भनेर आज हामी यसो हेर्न चाहेका छौँ। देखेको थिएन खरी बेला यहाँ म्युजिक फेस्टिभल तपाईँहरूले?
फर्स्टचोटि।
फर्स्ट टाइम हो नि होइन। कति भइसक्यो? 7:30देखि टाइम दिएको छ।
8
टाइमिङ चाहिँ 7:30 भनेर चाहिँ लेखेको थियो होइन। त्यहाँ एडभर्टाइजहरू धेरै यहाँ 7:30 ठ्याक्कै नै भइसकेको छ होइन।
7:30 भयो।
हामी जाँदैछौँ अब कन्सर्ट हेर्नको लागि। युरोपको फर्स्ट कन्सर्ट हुँदैछ है हाम्रो टुर। हाम्रो मेन आमामा सबजना फेरि यहाँनिर B2B 3जना छन्। आमा गाइज ल एउटा गाडी हेर्नु बब्बाल, BMW fast and furious देखिरहेको छ कि छैन?
BMW।
यताबाट होला, let's go guys this way. यहाँनिर गाडी देखाइदिउँ भनेर यहाँनिर लिएको गाडी गयो गाडी गयो। यो रातिको 7:30 यतिखेरको सिन, फेरि गाडी देख्न सक्नुहुन्छ है कति राम्रो हो, रमाइलो छ। स्टेज सिस्टेज तर एकदम रेडी भइसकेको छ यहाँनिर अगाडिको माहौल। बाटोहरू चाहिँ यस्तै हो, गाडी खिँदैन त बाटोहरू यस्तो छ है। यहाँ सानो सानो गल्ली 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 बाइकहरू यस्तो यस्तो हुन्छ यहाँ झ्याप्पै। स्कुटी चाहिँ हो, गाडीहरू BMW नै BMW धेरै यहाँनिर देखिने रहेछ होइन। कन्सर्ट अगाडि हिँड न।
फुटबल चलिरहेको छ।
यहाँनिर फुटबल हेरिरहेको छन् त्यहाँ। यतातिर चाहिँ यहाँनिर चाहिँ फुटबल हेरिरहेको छ होइन। र मेन फेस्टिभल चाहिँ यो यहाँ चाहिँ रहेछ स्टेज। यहाँ अगाडि स्टेज भइहाल्यो होइन। अब एकछिनमा अब लगभग कतिखेरदेखि सुरु हुन्छ गायकहरूको। के छ त ब्रो, कस्तो लागिरहेछ त? ल हेर्नु गाइज, राइट स्टेज त्यस्तो भव्य ठुलो चाहिँ प्रोग्राम होइन होला, यसो टुरिस्टहरूको लागि हल्का इन्टरटेनमेन्ट हुनको लागि। जाउँ अगाडि यहाँ समुद्रको एक जग्गा भ्यू चाहिँ राम्रो। यहाँ पो दामी तरिकाले चलिरहेको रहेछ। बियरको टक्क चुस्की लाउँदै युरो कप चलिरहेछ यहाँनिर सबको। तर मौसम चाहिँ हल्का आज पानी पर्ला पर्ला जस्तो अवस्था आइरहेछ होइन। ल हेर्न सक्नुहुन्छ यहाँ एकखेप समुद्र। मौसमले चाहिँ हल्का च्यालेन्ज गरिरहेछ, पानी नै पर्ला जस्तो छ। गोल लायो लायो। के भयो हाम्रो दुईजना ब्रदरहरू, के छ त?
कहाँ जाने भनेर कन्फ्युज।
यता होइन न, उता मासतिर होइन,
कता? धेरै टाढा छ क्या फेरि।
मासतिर एक राउन्ड हानेर राम न यहाँ आउन।
के भन न अनि।
कतारमा यो खालको मेला लागेको यसरी कहाँ भिडियो बनाएर हिँड्न पाइन्छ फ्रिडम तरिकाले होइन।
ए अनि कहाँ कसले समाउँछ कसले लगेर जेल हाल्छ भन्ने डर हुन्थ्यो अनि।
कालै कालो लुगा लगाएर आएका हुन्छन् अनि गुड ड्युटी अनि भिडियो अगाडि क्यामेरा निकाल्नै मिलेन नि। यहाँ त यहाँ बालै छैन क्या। यो चाहिँ एकदम मलाई पनि ठिक लागिरहेको छ होइन। जसका आफ्नो तरिकाले भिडियो बनाऊ फोटो खिच हिँडिरहेको, कसैले केही पनि भन्दैन, बालै छैन। एक त टुरिस्ट एरिया नै भइहाल्यो होइन, घुम्न आउनेहरू नै हो होइन। यतातिर साइडमा देख्न सक्नुहुनेछ होइन, यो चाहिँ यो टुरिस्ट बसको लागि, बस भन्दा नि पानी जहाज रिजर्भ गरेर ठक्क लिएर जान्छ टुर, समुद्र टुर आउनको लागि। अस्ति रेट हामीलाई नि अस्ति बोलाएर भनेको थियो क्या, यो ठाउँ लान्छु, 6वटा आइल्यान्ड लान्छु, घुमाइदिन्छु, 6 घन्टाको टुर हुन्छ, 11 बजीदेखि 5 बजीसम्मको टुर हुन्छ, कति लाग्छ भनेको 48 होइन, 48 प्लस लन्च पनि।
48 with lunch.
यहाँनिर स्ट्रिक बजारहरू लागिरहेछ है। हेलो, स्ट्रिक के हुन्छ?
Street.
स्ट्रिक street food भन्ने त street market.
Street street market. Samir तिम्रो
एकदम एकदम माहौल राम्रो छ, झन् बाबा छ छोड है। अब म बिचमा आएँ है guys, यहाँको माहौल देखाउनु परेन।
किन हुन्छ नि त नि,
क्रोएसियाको के भन्छ tourist एरियाको street market, फास्टफुडहरू।
मलाई के मतलब ए हो
मलाई के भनेको, मलाई भनेको कि भ्लगमा बोलेको कि के बोलेको?
आफूलाई भनेको
ए यतातिर युरोकप चलिरहेछ,
हाल्छौ
बाइकहरू यस्तो हुन्छ guys यहाँनिर। कुन यो R6 कवस्की, यताको R6 हो, अर्को कवस्की भइहाल्यो यताको R6।
यो होइन, उताको चाहिँ Kawasaki होइन, R6 R15।
ल यहाँनिर
कहाँ बसेर हानिदिने, उठ हिँड्दै खाइदिउँ चिक्ने
अब यहाँ एउटा पार्कमा बस्नुपर्छ। ल guys, यो पानी जहाजको मुनि यस्तो हुन्छ है।
कहाँ हो।
ए painting डेन्टिङ painting चलिरहेको छ यहाँ पानी जहाजलाई होइन। यसरी टक्क painting सेन्टिङ गर्ने हो, टल्काउने हो, बनिसकेर लिएर जाने हो। यहीँनिर चाहिँ यो सबै थोक यो के अरे पानी जहाजको लागि चाहिँ होइन।
Can I explain you the tour?
Okay Samir,
You speak English?
yes,
Okay, great. So we are starting from Krk, then we go around the island named Plavnik. There is a fish farm and there is a possibility to see dolphins.
dolphin, wow,
Yes. After that, we are going to see white-headed griffins. They are the vultures, and there is a 14 families of them. This is a national reservoir. After that, we are going to Blue Cave. This here,
Blue Cave, yeah.
yeah, this cave, ah, this cave.
yes, this here is the entrance, and this is inside. And when you go a little bit deeper, there is a little beach inside, and the light is coming from upstairs.
Okay.
We make 30 to 45 minutes stop over there, so you can swim, you can go inside, or you can stay on the boat if you like, your choice. After that, we're going to Kormat. Kormat, this home of seagulls.
Oh, seagulls.
And we give little fishes on the boat so you can feed them if you like.
Uh-huh.
After that, we are going to Stara Baška, and we make slow panorama ride till the Fox Bay. Fox Bay, it's interesting because you have access only from the sea. It's impossible to come from the island. And we make there also 30 to 45 minute stop, so you can swim, you can go to the bay, how you like.
Uh-huh.
And after that, we're slowly going back to Krk.
So how many hours?
How many hour?
4 hours, 30 minutes.
4 hours, 30 minutes.
What, 30 minutes?
Yes. The price is 35 euros for a person.
How much is the price?
35 euro per person.
35, yes, and that's basically it. You can bring your own food on the boat and your own drinks, so you can save some money on that, and that's basically it.
How big boat? How many person?
60.
60 person.
Yes.
60%, like it's a big one.
Yes, because this is the boat on the picture.
Yeah, big boat. Daily?
Yes.
It's daily going?
What?
This boat daily going?
Every day.
Day by day going?
Yes.
Or fix one day like this?
Like Sunday, every day.
Not anytime we can come.
From 11 till 15:30.
Ah, okay. This is your number?
Okay. Yes, this is my number. WhatsApp. You can send me a message if you like to reserve it.
Ah, okay. Thank you so much.
You can take this one.
I will message you.
You're welcome. Okay. Bye-bye.
Okay, thank you so much.
Bye.
उसको चाहिँ यहाँनिर बोट tour अरे। कति घन्टा भयो?
कति अब 3:30सम्म, 11देखि 3:30सम्म भनौँ न।
खस्तीको खान्टीले हेरिरहेछ पछाडिबाट।
हो।
अस्ति हामीलाई यहाँ ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर त्यो आन्टीले हामीलाई बोलाएर गफायो भने त हामी यहाँ जाने नै भइसकेको थियौँ कन्फर्म होइन।
ए हेरिरहेको
अहिले फेरि अर्को मान्छेले बनाएर त होइन। यसरी यहाँ एडभर्टाइजहरू गर्छ क्या, सस्तो छ price, कसैले 35, कसैको 40, कसैको 48 होइन।
हो, सही हो, सही। मेरो video बनाउनु एउटा।
तर योभन्दा नि त्यो खस्ती आएको चाहिँ राम्रो थियो। त्यो अस्तिकोले चाहिँ उहाँ पनि लाने भनेको थियो नि, कहाँ अरे golden बिच। अहिलेकोले चाहिँ golden बिच लाँदैन अरे।
Blue cap
blue cap त खान्छ अरे यिनीहरूले पनि।
लान्छ कति riyal euro?
35 euro भनौँ अहिलेको price.
ए अर्को अन्त सस्तो,
होइन, तर ठाउँ पनि कमी हो, time पनि कमी, 4 घन्टाको tour हो, पैसा नि सस्तो।
पैसा पनि सस्तो भयो नि।
अब जानुपर्छ गाई त्यो ठाउँ पनि घुम्नको लागि होइन। अब अहिले भन्दा नि अर्को महिनातिर अब लगभग यो ठाउँ छोडेर जाने जाने बेलामा जाने हो। जाउँ हामी अब एक राउन्ड हानेर आऊँ।
परमेश्वर तिनजै भयो।
ल हल्का फोटोसोटो भिडियो सिडियो खिचिहालौँ है। कन्सर्टै सुरु भएको रहेछ क्या, यत्रो बेर गएँ होइन, त्यहाँनिर खै game मात्रै चल्दैछ होइन। स्टेजहरू चाहिँ सबै थोक ready छ, अब सब थोक ready हुन्छ भने चाहिँ concert हेरिदिने। के छ त नाच्छौ होइन तिमी त?
दामी छ।
Dance हान्छौ नि? आम्मामा हेर त युरोपमा आएर कस्तो बिन्दास जिन्दगी जिरहेछ, खाडीमा तातो घाममा कस्तो लागिरहेछ कता र यहाँनिरको?
ठिकै छ त नि,
कहाँ ठिक, यहाँ कि वहाँ ठिक?
यहीँ ठिक नि,
यहीँ ठिक छ होइन? बस्दिनँ झ्याम्मै यहीँ?
बस्दिने, खाने, बस्ने, duty जाने, त्योभन्दा पनि धेरै।
बिहे गरेको छैन होइन?
अनि
European मिलाइन्छ, यहीँको PR बनाउनु छिटो settle हुनुपर्छ।
त्यही त।
ओ गाइस अहिले चाहिँ हामी त्यहाँनिर थियौँ होइन, त्यहाँबाट अहिले हामी यो समुद्रको किनारामा आइसकेको छौँ होइन। देख्न सक्नुहुनेछ त्यहाँतिर सबै पानी जहाज स्टेसन भइहाल्यो। यो चाहिँ त्यो अघिको म्युजिक स्टेज चाहिँ त्यहीँनिर छ। अहिलेसम्म त्यस्तो गानासाना केही बजाइरहेको छैन है। अब यतातिर एकछिन घुम्ने ओर्ने, अनि त्यहाँनिर झालाक झुलो गरेर म्युजिक स्युजिक बज्न थालेपछि चाहिँ हामी त्यहाँ हेर्नको लागि जान्छौँ है त। अगाडि चाहिँ यस्तै छ। अब एक झड्का यताको नजरिया के सर्लक्कै हेर्न होइन। पानी चाहिँ पर्न लागिरहेको छ क्या, पानी पर्न लागिरहेको चाहिँ मलाई हल्का टेन्सन लागिरहेको छ क्या। आऊ ब्रो काम हेलो। अहिले चाहिँ है गाई ठक्क यहाँनिर यो 7:30 चाहिँ होइन, अलिक 8-9 बजीतिर यहाँनिर पुरै कन्सर्ट पनि चालु भइसकेको छ होइन। यहाँ अगाडि देख्नुहुन्छ म्युजिक सिउजिक हो भने भव्य तरिकाले बजिरहेको छ।
10 बज्न लाग्यो, 9:55 भयो।
अनि अब ठ्याक्कै गएर कन्सर्टभित्र गएर हल्का डान्स हुन्छ यहाँ हाम्रो दाजुहरूको होइन, हाम्रो दाईहरूको, यता ब्रोहरूको।
ए
ओइ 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 ओइ
ओइ माया पनि होला है, माया।
पुरै पुरै गाई यहाँ पुरै भव्य भव्य रूपमा यहाँ कन्सर्ट चलिरहेको छ होइन, हेर्न सक्नुहुन्छ।
Onda totalni pljesak bude, inače pjeh gore kako bilo. Domaći znaju, stranci ne znaju. Recimo, kad bi pjesma završila, frontman nešto još rekao, onda uz taj pljesak uvijek je bilo malo i vriske. Hvala! A kad bi se recimo frontman na nekom stranom jeziku, recimo za početak engleskom, obratio publici, to bi uz taj pljesak, vrisak još svako nešto dodao, ne znam, probajte to sad. Thanks! I ruke ovako idu! Da vas čujem!
ल त होइन गाई, अब हामी चाहिँ अब फर्केको होइन। अब यो कन्सर्ट चाहिँ अब रातभरि चल्ने ठाउँ छ होइन। अब कति बेरसम्म सकिन्छ, लगभग रातिको अहिले 11 नै बजिसकिसक्यो है। त्यही भएर हामी चाहिँ फर्क्यौँ है। कन्सर्ट एकदम जे होस् बाबा ल एकदम रमाइलो भयो है। अब भिडियो चाहिँ अब यो कन्सर्टको फुल चाहिँ हाल्न मिल्दैन, पुरै कपिराइट लागिहाल्छ होइन।
यता फेरि म्याच चलिरहेछ नि गाइस, म्याच चलिरहेछ नि फेरि।
यता म्याच चलिरहेको छ होइन, यता देख्न सक्नुहुन्छ यो स्ट्रिट फुडहरू पुरै मान्छेहरूको माहौलहरू बबाल चलिरहेको छ। अब इङ्ग्लिस गानाहरू चाहिँ होइन, क्रोएसियन गानाहरू नै होला होइन, यताकै लोकल गानाहरू, त्यसमा बबाल चलिरहेको छ। लगभग 11 बजिसक्यो होइन। अब हामी चाहिँ अगर अब रातभरि बस्ने पनि कुरा भएन, अब रुम गएर सुत्नुपर्ने हुन्छ, बिहान ड्युटी पनि जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अब साइड लाग्ने। त्यही कन्सर्टको चाहिँ अब फुल भिडियो चाहिँ हाल्न मिल्दैन होइन, भिडियो चाहिँ छ। अब गानाहरूको हाल्यो भने अब यो कपिराइट लाग्ने चान्स हुन्छ, त्यही भएर डिलिट गरिहाल्नु पर्ने हुन्छ। त्यही भएर पिस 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 हालिन्छ, टिकटकतिर हालिन्छ ओरिन्छ होइन। काहीँ न यताबाट हिँड्न, यताबाट जाने हो, अब सिधै रुम जाने हो कि। एकदम रमाइलो छ माहौल चाहिँ, गाह्रो छ गाइस। टुरिस्ट बनेर आउन चाहिँ बवाल छ है ठाउँहरू है। ए हाम्रो टोलीहरू चाहिँ आइयो। अब फेरि यो उकालै उकालो उकालै उकालो सानो उकालो छैन, फेरि यो चढेर जानुपर्ने लगभग, तर टाढा चाहिँ छैन, होस्टेल 5 मिनटमै पुगिहालिन्छ होस्टेल चाहिँ, त्यस्तो टाढा चाहिँ छैन रुम होइन।
लाइट फिल गरिस्या भन न।
ल गाइज अब यस्तै हो है। अब यो हाम्रो यो फेस्टिभल चाहिँ लगभग 3 दिन चल्छ होइन, यहाँनिर कन्सर्टहरू प्रोग्रामहरू 3 दिनसम्म चल्छ अरे। आज फर्स्ट दिन भइहाल्यो ओपनिङ डे, अब भोलि र पर्सि ठक्कै सकिन्छ।
मेरो खिचेको खोइ त नि यार।
तपाईँहरूलाई अब आजको यो भिडियो चाहिँ के कस्तो लाग्यो गाइज है, कमेन्ट गरेर बताइदिनु होला। र यदि कोही गाइज च्यानलमा नयाँ हुन्छ भने प्लिज गाइज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब हामी चाहिँ अब रुमतिर लाग्दिउँ है त। अब हामी भेट्नुपर्छ अर्को भिडियोमा। ओके छ त गाइज, बाई।